दर्शकवृन्द नमस्कार। यति बेला हामीसँग सामाजिक विषयवस्तुलाई एकदमै कडा रूपमा प्रस्तुत गर्ने, अझ भनौँ विश्लेषण गर्ने व्यक्तित्व डिलीराम खनाल हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
अब यति बेला सामाजिक सञ्जालमा विभिन्न मुद्दाहरू छरपष्ट रूपमा देखेका छन्। तपाईँ त लामो समयदेखि यो विषयमा बोल्दै आउनुभएको छ, यस्ता सामाजिक मुद्दाका विषयमा। यति बेला टिकटकर तुलसा पूर्वपक्षका लागि थुनामा गएको कुरा हामीले सामाजिक सञ्जाल मार्फत वा विभिन्न सूचना समाचारबाट हेरिरहेका छौँ, पढिरहेका छौँ। तपाईँ पनि बारम्बार पूर्वपक्षमा थुनामा जाने, आउने, रमाउने, हाँस्ने, डुल्ने गरिरहनु भएको छ। यो तुलसाको केसमा चाहिँ, टिकटकर तुलसाको केसमा चाहिँ यहाँले कसरी हेर्नु भएको छ यो घटनालाई?
अब यो फन्डा अलिक अगाडिदेखिकै हो होइन, मैले चाहिँ बोलेको थिइनँ यो केसमा, तर मैले के भन्छु भने यो चाहिँ तपाईँको हनी ट्र्यापमा पार्ने चाहिँ एउटा गिरोह नै छ है। यो चाहिँ कस्तो भने जसको तपाईँले नाम लिनुभयो होइन, उनी महिला परिन् र अर्को पक्ष पीडित भनेको चाहिँ पुरुष पक्ष परेको छ कि। तर यहाँनिर के छ भने मैले चाहिँ तपाईँको पटक पटक तपाईँले भने जस्तै भित्र जाने आउने गर्दाखेरि यस्ता कुराहरू चाहिँ बुझ्ने अवसर पनि पाइँदो रहेछ कि। तपाईँको अहिले कस्तो छ भने मुलुकभरि नै यो गिरोह छ कि, महिलाले पनि चाहिँ तपाईँको चाहिँ पुरुषलाई चाहिँ ट्र्यापमा पार्ने, पुरुषले पनि महिलालाई ट्र्यापमा पार्ने, भएभरको चाहिँ सबै सिद्धिन्छ होइन, सबै सिद्धिन्छ। त्यति गर्दाखेरि पुग्दैन, अति भएपछि मान्छेले चाहिँ तपाईँको आत्महत्याको बाटो लिएको पनि समाचारहरू हामीले सुनेकै छौँ। र कसै कसैले चाहिँ तपाईँको चाहिँ नि त्यो आत्महत्या गर्ने बेलामा छ नि सुसाइड नोट पनि लेखेर चाहिँ नि अब गरेका कुराहरू पनि आइरहेका छन्। कारण प्राय यसैमा ठोकिन्छ कि। र सम्मानित अदालतले निजलाई चाहिँ तपाईँको चाहिँ पूर्वपक्षमा पठाइसके पछाडि त कुस्तो हे भनिन्छ नि, केही कुछ त रहेछ नि। र यसमा चाहिँ मैले चाहिँ सम्पूर्ण चाहिँ तपाईँको चाहिँ महिला वा पुरुष जो जो यो चाहिँ फन्डामा परिसक्नु भएको छ, कृपया है नआत्तिनुहोस्, कोही पनि आत्तिनु पर्ने जरुरी छैन। यहाँ त कुरो उल्टो रहेछ नि त, हामी त उल्टो बुझेर जस्तो चाहिँ प्रहरीलाई भन्न गयो समाजमा मेरो इज्जत मान प्रतिष्ठा सबै चाहिँ धुलिसात हुन्छ कि भरे चाहिँ फेरि जस्तो पुरुष त्यहाँ गएर त्यो भन्दाखेरि उल्टो मलाई नै पो प्रहरीले चाहिँ दायाँ बायाँ गर्ला कि आदि इत्यादि भन्ने जुन डर र त्रास भयमा रहेका जो जो हुनुहुन्छ पुरुषहरू होइन, तपाईँहरू थपक्क त्यो किसिमको चाहिँ व्यवहार तपाईँहरूलाई भयो भने थपक्क चाहिँ नजिकैको प्रहरी कार्यालयमा गएर सम्पर्क गरिहाल्नुहोस्।
साथीहरू।
प्रहरीले पनि यो किसिमको अपराधीहरूलाई खोजिराखेको छ है। र कुनै पनि चाहिँ नि तपाईँको पुरुषले कुनै पनि महिलालाई यो किसिमको ट्र्यापमा पारेर चाहिँ तपाईँको चाहिँ नि जुन किसिमको चाहिँ तपाईँको चाहिँ शोषण गर्छ नि, शोषणका विभिन्न रूप हुन्छन् है होइन, व्यक्ति एक रूप अनेक हुन्छ नि त। त्यो शोषणमा परेकी महिलाले पनि निर्धक्कका साथ होइन त्यो उसलाई चाहिँ आफ्नो चाहिँ के के बुझाउनु पर्ने त्यो त होइन, थपक्क कानुनको चाहिँ शरणमा जाने, आधार प्रमाण आफूसँग हुन्छन्, नपुगेको चाहिँ प्रहरीले नै तपाईँको चाहिँ यसरी चाहिँ हुक लाएर निकाल्छ, मलाई फलानाले यो समयदेखि यसो यसो गरिरहेको छ हजुर, मेरो त चाहिँ घरबारै चाहिँ बर्बाद हुने भयो, के गर्ने, ठ्याक्कै जाने, त्यो समस्या समाधान भइहाल्छ। यो डरले चाहिँ ए जाउँला भनेर यत्रो मुख पारेर बस्ने नै होइन नि, भन्ने नि सिधै फलाना ठाउँमा जाँदा यसरी चिनजान भयो त मलाई यो किसिमको चाहिँ व्यवहार भयो, कानुनी उपचार गरे पाऊँ भनेपछि त सकिगयो त।
भनेपछि यो घटनामा पुरुषको चाहिँ दोषी छैन भन्ने हो?
होइन नि, मैले के भनिरहेको छु, महिला तथा पुरुष दुवै भनिरहेको छु नि, दोषी दुवै पक्ष पनि छन्।
दुवै।
भनेको त यी अहिले जुन महिलाको नाम लिनुभयो उनीले पीडित बनाएको चाहिँ जुन भनेको छ नि, मैले पीडित पीडा भनिरहेको छैन। मैले के भनिरहेको छु भने महिलाबाट पनि पुरुष पीडित छन्, पुरुषबाट पनि महिला चाहिँ पीडित भएका घटनाहरू त आइरहेको छ नि त। त्यसमा हुनाले जो पीडित छ अनि प्रहरी सङ्गठन के को लागि भन्दाखेरि त यसलाई नै निराकरण गर्नको लागि हो नि त। ढुक्कले के तपाईँको चाहिँ एक दुईजना चाहिँ तपाईँको चाहिँ अलिक सन्की स्वभावका होलान्, दिनभरि चाहिँ तपाईँको धुलो र धुवामा बसेर चाहिँ ड्युटी गर्दा गर्दा कहिलेकाहीँ त्यो सनक सिक पनि देखाउँछन्।
यो हनी ट्रापिङमा चाहिँ कसरी पर्छ मान्छे, किन के यस्तो भइरहेछ अचेल सामाजिक सञ्जालमा यस्तो घटनाहरू हामीले देख्नुपर्ने कारण चाहिँ के हो?
कारण त त्यही हो नि, अब भनिरहनु पर्छ र बुझ्नु न। अब आगो र पानी, तरुनी र मूर्ख, राजा र देउतासँग कहिल्यै नमान्नु हर्क भन्छन्, कसै कसैले देउताको ठाउँमा राजा पनि जोड्छन्, सिद्ध्याइदिन्छन्।
यही घटनाको नतिजा हो यो। अब यो विषय त छ।
अनि फेरि कस्तो पनि हुन्छ भने नि तपाईँको चाहिँ नि छिट्टो चाहिँ तपाईँको चाहिँ नि के छ भने सम्पत्ति जोड्ने एउटा चाहिँ लालसा हुन्छ कि मान्छेलाई, लालसा भन्छ।
चाह,
चाहने भनेको त मिहिनेत गर्नु पर्यो, परिश्रम गर्नु पर्यो, दुनियाँ छ नि त बाटो हो।
लोभ, लोभ,
लोभले त तपाईँ लाभ लाभले बिल्ली बाट भन्ने यही हो,
यो घटना त्यसैको नतिजा पनि हो।
के हो त? त्यही देखिन्छ घटनाक्रमले।
अब अर्को अलिकति फरक मुद्दामा हामी फरक विषयमा कुराकानी गरौँ अलिकति। मैले अघि नै भने म दुई तिनवटा मुद्दामाथि रहेर आज प्रश्न राख्छु यहाँलाई। जस्तो हिजो यो जेनजी विद्रोहपछि, आन्दोलनपछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको हिजो जुन वक्तव्य वाणी आयो, उनी अझै पनि सुध्रिएनन् भनेर सामाजिक सञ्जालमा एकदमै कमेन्ट आइरहेको छ। उनले दिएको अभिव्यक्ति, हिजो उनले सामाजिक सञ्जाल सञ्चार माध्यममा दिएको अभिव्यक्ति, त्यो बैठकबाट उनले भनेका विचारहरू, वाणीहरूप्रति तपाईँले त्यसलाई कसरी विश्लेषण गर्नुहुन्छ?
मैले कसरी पनि गरेको छैन। अब यहाँ भन्नु भनेदेखि चाहिँ नि ओलीको चाहिँ नि यो झोले भन्न थालिहाल्छन्। म ल मानिलिउँ, म ओलीकै झोले अरे, कसैको केही चाहिँ तपाईँको चाहिँ टाउको दुख्छ? अनि यही अचम्म लाग्छ भने कि भएको जे हो त्यो आज विवाह हो नि त, मैले विवाह हो भन्न नपाउनु अनि म फलानाको झोले हुन्छु। र ओलीको अभिव्यक्ति चाहिँ कस्तो भने अब त्यो नानीदेखि लागेको बानी नै हो होइन। ओलीले अब भन्ने नै त्यही हो, स्वभाव त्यही हो, भाषा त्यही हो। तर एउटा कुरो के चाहिँ हो भने जस्तो अहिले सरकारले चाहिँ नि जुन किसिमको चाहिँ नि तपाईँको एउटा नियम बनाएको छ नि, जस्तो न्यायाधीशलाई चाहिँ तपाईँको चाहिँ छानबिन नहुने, सेनालाई नहुने, अनि चाहिँ नि तपाईँको यिनीहरूलाई नहुने भन्ने कुरो जुन आएको छ नि, यिनीहरूले हो त्यो त्यसलाई चाहिँ मध्यनजर गर्दै ओलीले चाहिँ जुन अभिव्यक्ति दिए होइन, त्यो त ठिकै हो।
सांसदहरू
जस्तो त्यसमा अलिकति करेक्सन गर्नुपर्छ केपी शर्मा ओलीले।
के के गरिदिएको भए राम्रो हुन्थ्यो?
जस्तो यो सेना भनेको उसैले, अदालत भनेको उसैले, हामीले भने होइन है। अनि खरानी ग्याङका जो जो चाहिँ सदस्यहरू छन् नि, उनीहरूले के गरिदिनु पर्छ, 2/3 चाहिँ पुग्छ, यो चाहिँ 2 सिट कम भने पनि त्यो पुग्छ कि मलाई थाहा छ। के गरिदिनु पर्छ भने खरानी ग्याङका कुनै पनि जस्तो सांसद मन्त्री मात्र होइन नि त, सांसद मन्त्री मात्र होइन चाहिँ तपाईँको चाहिँ कुनै पनि चाहिँ तरिकाले जोडिएका खरानी ग्याङमा अथवा साधारण सदस्य मात्रै लिएको भए पनि अथवा मतदान गरेको केही प्रमाण भएको भए पनि उनीहरूलाई चाहिँ मुलुकमा कानुन लाग्दैन, जे गरे पनि बाँकीलाई सबैलाई लाग्छ भनिदिएर चाहिँ संशोधन गरे भइहाल्छ।
यो तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीप्रतिको कटाक्ष हो या ओलीप्रतिको समर्थन हो यो विचार?
होइन, यो कसैप्रतिको चाहिँ न समर्थन न विरोध, भएको जे हो त्यो भन्दै हो। नत्र दुनियाँमा चाहिँ तपाईँको सुशासनको प्रत्याभूति दिन्छु भनेर चाहिँ बिचरा ती नानी बाबुहरूलाई मारेर मुलुकलाई खरानी बनाएर खरानीको थुप्रोमा चाहिँ तपाईँको चाहिँ सेनापतिले चाहिँ तपाईँको चाहिँ ओथारो बसेर कोरालेको सरकार पो हो त। कमसेकम अलिकति त चाहिँ तपाईँको सुशासनको चाहिँ तपाईँको चाहिँ प्रत्याभूति त दिनुपर्ने हो नि।
तर त्यो बेलामा नेतृत्व लिने मान्छे त उहाँ नै हुनुहुन्थ्यो नि, उहाँले त्यो विषयको जिम्मेवारी त उहाँको पनि रहला नि,
अनि उल्टो उल्टो कहाँबाट रहनु भने हेत्तेरिका कसको भने तपाईँले?
ओलीज्यूको।
होइन, ओलीको त एउटा कुरो मैले भनिदिनै पर्छ है। यो चाहिँ तपाईँको चाहिँ राज्यका विभिन्न निकाय हुन्छन्, त्यो निकायका चाहिँ तपाईँको चाहिँ जसले चाहिँ जिम्मेवारी लिएका हुन्छन् नि, तिनीहरूले चाहिँ सही सूचना चाहिँ तपाईँको चाहिँ नि head of the state, head of the government यिनीहरूलाई चाहिँ दिनुपर्छ है। त्यो दिएको चाहिँ मैले चाहिँ बुझेको छैन।
त्यो कमजोरी भयो।
तर त्यही तपाईँको चाहिँ नि 29 गते दुर्गा प्रसाई र चाहिँ धवल शमशेरजीको पनि त्यहाँ छ अरे येलो प्यागोडा होटलमा। सूचना दिनुपर्ने चाहिँ गुप्तचर विभागका टोलीहरू सबै त्यहाँ 84 व्यञ्जन चाहिँ हँसाउन गएका छन् भन्ने कुरो चाहिँ छरपष्ट छ त। अनि तपाईँको चाहिँ नि म त अहिले पनि भनिदिन्छु, यो फेरि ल छानबिन गरौँ न। तपाईँको चाहिँ नि मानवाधिकार आयोगले नदेखेका चाहिँ दुर्गाले म पनि देखाउँछु भनिरहेको छ नि प्रसाईले होइन, अरू अरूले पनि देखाउन थालिसके। बिचरा ती दुधे बालकलाई चाहिँ मार्नकै लागि ल्याएको, यसमा म चाहिँ एक इन्च पनि रसोदीर्घ म हल्लिनेवाला छुइनँ।
तपाईँको भनाइ त्यो
कुनै पनि जस्तो चाहिँ त्यो दिनको चाहिँ नि विध्वंसमा केपी शर्मा ओली प्रधानमन्त्रीको चाहिँ नि र चाहिँ तपाईँको चाहिँ नि रमेश लेखक चाहिँ जुन गृहमन्त्रीको हैसियतमा छन् नि जुन बसेको, उनीहरूले काहीँ कतैबाट त्यो दिन चाहिँ नि लिखित वा मौखिक मात्रै चाहिँ सुरक्षाकर्मीलाई चाहिँ तपाईँको आदेश दिएर ती नानी बाबुहरू मारेको रहेछन् भनेदेखि केपी शर्मा ओलीलाई सबैभन्दा पहिले चाहिँ कानुनी चाहिँ तपाईँको चाहिँ के छ भने उभ्यायो भन्छु म।
गृहमन्त्री कठघरामा।
अनि म ओलीको झोले भएँ। ल भन्नुहोस् त,
तर त्यो दियो त त्यो सूचना यस्तो नगर भनेर, यस्तो गर्न हुँदैन भनेर भन्ने अवस्थामा त थियो होला नि त्यति बेला।
कस्तो यस्तो नगर भन्ने, थाहै नदिएपछि कहाँबाट हुन्छ? सेटिङमा भइसके पछाडि त्यस्तो भइहाल्छ नि।
उनीहरू शक्तिको
तपाईँको तत्कालीन चाहिँ नि तपाईँको चाहिँ नि न्यायालयका न्यायमूर्ति प्रधान न्यायाधीशको रोदन सुन्नु भएन। हामीमाथि नै चाहिँ तपाईँको चाहिँ के छ भने सेक्युरिटी थ्रेट छ भनेर बिचरा चाहिँ नि रुँदै रुँदै चाहिँ नि मिडियामा चाहिँ आएको अवस्था छ। भनेपछि के भएर छ त? यो त अदालत पो जलायो, न्यायाधीश दायाँमा हाम्रा विरुद्ध गयो भने तँलाई नै जलाउँछु भनेर चाहिँ थ्रेट दिए होइनन् आतङ्ककारीहरूले। यो त ठुलो चाहिँ आतङ्क चाहिँ कार्य हो नि, कार्य त्यो दिनको। यो त देशद्रोह हो, देशद्रोहको मुद्दा लाग्छ नि यो खरानी ग्याङलाई, बिस्तारै नआत्तिनु न।
तपाईँले यसो भनिरहँदाखेरि तपाईँको साङ्केतिक, तपाईँको लाक्षणिक अर्थको प्रति गयो र जुन अहिले जुन दलले
मैले के पनि भनिरहेको छु भने तपाईँको आशय मैले बुझेँ होइन, तर मैले के भनिरहेको छु भने विगतदेखि चाहिँ नि तपाईँको चाहिँ नि जिम्मेवारी लिएर राज्यका चाहिँ नि विभिन्न तह र तब्कामा बसेकाहरू जो जो छन् नि उनीहरूले चाहिँ नि तपाईँको गैर कानुनी काम गरेका छन्, गैर कानुनी आर्जन गरेका छन् होइन। तपाईँको जे जे चाहिँ नि तपाईँको चाहिँ अपराध र अपराधजन्य गतिविधिमा संलग्न भएका छन्, नयाँ भनिले त हामीले सुशासनको प्रत्याभूति दिन्छौँ भनेर आइसके पछाडि जसले चाहिँ जुनसुकै चाहिँ तपाईँको चाहिँ सरकारका पालामा भएका अनियमितताको चाहिँ तपाईँको चाहिँ होइन फाइल चाहिँ तपाईँको खोलेर चाहिँ कारवाही गरेर त भइहाल्यो नि, हामीले के नगर भनेका छौँ र? त्यो गर्नु छैन। अनि उनीहरूकै चाहिँ ग्याङको मान्छे चाहिँ 30 र 32 अर्बको चाहिँ घोटालामा चाहिँ मुसिन्छ, अनि अख्तियारमा मुद्दा पऱ्यो भनेर समाचार चाहिँ आउँछन्, सार्वजनिक हुन्छन्। अनि के पारा हो यो? यो त उही चाहिँ तपाईँको चाहिँ खेती किन बोहराले बेसी गयो बस्दै कुरो लगाउ पहिराले जस्ता तस्तै भने जस्तो भएन, के अर्थ भयो?
जस्तो यो तपाईँले यत्रो कुरा भनिरहँदाखेरि यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भारतमा मोदीसँगको जुन भेटवार्ता गरे, यसलाई चाहिँ राजकीय सम्मानका रूपमा पनि हेरिएको छ र यो घटनालाई चाहिँ तपाईँ चाहिँ कसरी हेर्नुहुन्छ?
कसले हेरे? एकछिन एकछिन, होइन, कसले हेरे, कसले राजकीय सम्मानका साथ?
आज सामाजिक सञ्जालदेखि लिएर आज चाहिँ तपाईँको जति सञ्चार माध्यमहरू, सूचनाहरू, समाचार सम्प्रेषणका कुराहरू भए, सञ्चार माध्यमहरू, भारतका केही सञ्चार माध्यमहरूले पनि र नेपालमा पनि अहिलेसम्म देशको खास नेतृत्वमा बसेका प्रधानमन्त्रीहरूले पनि साक्षात्कार गर्न नसकेको जस्तो कार्यक्रम वा जुन खालको भेटघाटमा रवि लामिछानेले त्यो स्वागत सम्मान पाए भन्ने अभिव्यक्ति छ, त्यसलाई चाहिँ कसरी हेर्नुहुन्छ यहाँले?
म त कसरी पनि हेर्दिनँ नि उनलाई। अब चाहिँ तपाईँको राजकीय चाहिँ भ्रमण भनेर लेख्नेहरू चाहिँ अन्न खान्छ कि के खान्छ म होइन, त्यतातिर पनि मैले प्रवेश गरिनँ।
तर त्यस्तै देखियो नि सम्मान चाहिँ एउटा पार्टीको एउटा सभापतिलाई, एउटा पार्टीको सभापतिलाई त्यो खालको सम्मान गर्नु, भारत जस्तो शक्तिशाली राष्ट्रको प्रधानमन्त्रीले त्यो खालको भेटवार्ता गर्नु वा चाहिँ त्यो खालको साक्षात्कार।
ए एकछिन, त्यस्तै देखिनु र होइन न, तपाईँ बस्न जवाफ लिनु न, तपाईँ आफै फरक लट्टे पड्के जस्तो पड्केपछि त के अर्थ भयो? त्यो राजकीय सम्मानका साथ भन्नु पनि तपाईँले ती मिस्टेक छ भने कि राजकीयको अर्थ के हो? एकपल्ट चाहिँ नि बृहत नेपाली शब्दकोश हेरे हुन्छ। त्यो चाहिँ नि भारतमा अहिले भाजपाकै सरकार छ, नेतृत्वमा मोदी चाहिँ तपाईँको प्रधानमन्त्री हुन् भारतका, र उनी पार्टीका अध्यक्ष होइनन् के कुरा बुझ्नु भएन। एउटा पार्टीले चाहिँ तपाईँको चाहिँ मित्र राष्ट्रको चाहिँ तपाईँको चाहिँ एउटा दलले अर्को चाहिँ मित्र राष्ट्रको चाहिँ होइन सबैभन्दा ठुलो दलको सभापतिलाई चाहिँ बोलायो होइन।
तर भेटवार्ता त प्रधानमन्त्रीसँग पनि भयो नि।
ए बाबा, अनि त्यही पार्टीको चाहिँ तपाईँको चाहिँ छन् त नेता प्रधानमन्त्री, अनि कोसँग भेट्ने त?
जे भए पनि त्यति बेला त, यति बेला त प्रधानमन्त्री मोदी चाहिँ कुनै पार्टीको भन्दा पनि नेतृत्व गरिसकेपछि त देशकै प्रधानमन्त्रीको जिम्मेवारी होला नि त त्यहाँ।
होइन, देशकै चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्रीको जिम्मेवार हुँदाहुँदै पनि तपाईँको चाहिँ नि छिमेकी देशको चाहिँ तपाईँको सबैभन्दा ठुलो दलको पार्टीको सभापति त हो नि त, मैले मानौँ कि नमानौँ नि?
तर अब त्यसलाई सम्मान भन्न मिलेन।
होइन, त्यो राजकीय सम्मान भन्न मिल्दैन कि। राजकीय सम्मान भनेको तपाईँको चाहिँ नि राजकीय त्यो तपाईँ अनलाइनमै हुनुहुन्छ होला होइन?
के हो भन्नुहोस् न त। ल ल, राजकीय सम्मान भनेर चाहिँ कस्तो हुन्छ ल भनिदिनुहोस्, ल भनिदिनुहोस्, तपाईँले प्रश्न पारिदिनुहोस्।
एकछिन एकछिन सुन्नु न, तपाईँलाई मैले चाहिँ नि फेरि तपाईँ धेर बोलिहाल्नु हुँदो रहेछ, अलिक ठिक्क बोल्नु न। तपाईँलाई उ त्यहाँनिर मोबाइल तपाईँ अनलाइनमा हुनुहुन्छ होला होइन?
होइन परेन, तपाईँले बुझाउने मान्छे त्यो त मैले बुझिनँ, तपाईँले बुझाउनुहोस् न।
होइन, यो त जनताले बुझ्नु पऱ्यो नि, तपाईँले बुझेर हुन्छ?
राजकीय सम्मान भनेको चाहिँ कस्तो हुनुपर्छ?
त्यही त बुझाउन खोज्दैछु त। राजकीय सम्मान भनेको चाहिँ तपाईँको चाहिँ उ त्यो मोबाइलमा छ नि एकपल्ट,
होइन आम त्यहाँ हेरेर त मैले मात्रै बुझौँला, त्यो तपाईँलाई मैले वक्ताका रूपमा लिएर आएको छु, तपाईँले बुझाइदिनु पर्यो।
होइन, जनतालाई पनि मैले आइडिया दिनु पऱ्यो नि त। ए तेरिका, तपाईँले अझै कुरो बुझ्नु भएन भने के थपक्कसँगले चाहिँ के छ भने अहिले त हात हातमा छ नि मोबाइल, अनि लेख्ने के त्यहाँ सोध्ने, अहिले त विभिन्न चाहिँ छ नि त सञ्चार माध्यम।
त्यसो भए राजकीय सम्मान भनेको चाहिँ कस्तो हुनुपर्छ? होइन, तपाईँ नै वक्ता भइसकेपछि त्यो ठिक छ, मलाई हेर्नको लागि चाहिँ यो सञ्जाल ठिक भयो।
म पनि आउँदैछु, सर्टकट भनिदिया, म पनि वक्ताले त भनिहाल्छु नि। ए तेरिका, तपाईँ अझै फेरि ठिक्क बोल्नु न भने के, जस्तो मैले चाहिँ भनिदिने म भनि नै हाल्छु, तैपनि एउटा सर्टकट बाटो चाहिँ मैले भनिदिएँ के,
ओके ओके, त्यसको लागि म हेरौँला, तपाईँले त्यो चाहिँ भनिदिनु पर्यो।
तपाईँले मात्रै हेरेर पुगेन भने कि आम जनताले पनि हेर्नु पर्यो। राजकीय चाहिँ नि तपाईँको भ्रमण भनेर टाइप गर्नु सर आइहाल्छ। र अब अर्को कुरो राजकीयकै कुरो गर्ने, अब तपाईँले सुरु गरिहाल्नु, सुन्नु जस्तो एक देशको चाहिँ तपाईँको चाहिँ कुनै पनि राष्ट्रको सरकार प्रमुखले वा राष्ट्र प्रमुखले अर्को कुनै पनि मित्र राष्ट्र चाहिँ तपाईँको चाहिँ मित्र राष्ट्र हुन्छ नि विभिन्न, जस्तो भारत भन्ने नेपाल मात्रै होइन, चिन मात्रै भन्ने होइन त, मित्र राष्ट्र अरू अरू पनि बहुआयामिक हुन्छ नि यो त।
हो, जनतालाई दिनु पर्यो नि त, मैले गलत बुझाएर छु भने पनि तपाईँ अरू पनि हुन सक्छन्।
कुनै पनि चाहिँ नि तपाईँको चाहिँ मित्र राष्ट्रले अर्को मित्र राष्ट्रलाई औपचारिक रूपमा सरकारको हुन्छ है, त्यो निमन्त्रणा दिनु पर्यो र त्यसका निम्ति हामी स्वागत सम्मानका निम्ति यी चाहिँ क्राइटेरिया हाम्रा छन् है भन्ने हुन्छ।
निमन्त्रणा दिनु पर्यो,
अनि चाहिँ तपाईँको प्रोटोकल अनुसार हुन्छ हुँदैन, त्यो सबै कुरो मिल्यो भने त्यसलाई चाहिँ भन्नु पर्यो।
राजकीय भन्नु पर्यो।
होइन भनेदेखि यो त उही ढलेको टौवा फाटेकी गाई हर्राई एक बुझो खाइ, यो पनि चाहिँ राजकीय भ्रमण हुन्छ।
यो भ्रमणलाई चाहिँ कसरी लिने त? कस्तो खालको भ्रमण, कस्तो सम्मान हो, सम्मान कस्तो हो यो?
यो भने त होइन, यो त तपाईँको चाहिँ कस्तो के सम्मान, ती मिडियाबाट सुन्नु भएन। एउटा जेल ब्रेकरलाई, जेल ब्रेकर हो नि त ऊ त, जेल ब्रेकरलाई यो किसिमको चाहिँ स्वागत गर्नु पनि चाहिँ हाम्रो चाहिँ इन्डियाको आनमान शानका खिलाफ छ भनेर बोल्न थालिसके त्यहाँका मिडियाहरू।
भनेको मोदीले गलत गरे?
अब यहाँनिर चाहिँ तपाईँको भ्याभ्या गर्ने टोली छँदैछ। 88वटा चाहिँ त यिनीहरूका आफ्नो प्राइभेट मिडिया छन्, अनि 88वटा।
88वटा यिनका भनेको कसका?
अब यो यति भनेपछि बुझ्नुहुन्न तपाईँ, यिनका भने यो खरानी ग्याङका होइन, कसको कसले खरानी बनायो 24 गते मुलुक
यिनका त्यो भनेको कसको? बारम्बार त्यसरी कुनै पनि दलमाथि तपाईँले कटाक्ष गर्नुहुन्छ
दलमाथि नै होइन नि। यो त चाहिँ हिजो चाहिँ तपाईँको चाहिँ माओवादीले पनि 10 वर्ष चाहिँ मुलुकमा चाहिँ त्यो किसिमको गर्दा आतङ्ककारी गतिविधि गरेकै हो भन्ने मान्छे मै हुँ, गरेकाले त गरे हो भन्नु पऱ्यो नि त।
भने सफेद चिक्को जुन दल छ।
अनि एकैछिन देखि सोली सिंहदरबार जलायौँ भने तपाईँले देखाएको हो र त पोस्टर कि एआईले बनाएको? मान्छे त उनी पनि चाहिँ तपाईँको सदनमै छन् त, अनि कसले बनाएको खरानी? त्यो भिडियो फुटेजहरू देख्नु भएको छैन तपाईँ, जानुभएको छैन, जलाउनु म गएको छैन, सबै खरानी ग्याङ छन्। अब यहाँ त चाहिँ तपाईँको चाहिँ कोही कोही चाहिँ फाटाफुट्टा निस्किन्छन् टोलीहरू, साइज साइजका छन् मुलुकमा होइन, कोही खोइ को हो जुन चाहिँ जति बेला चाहिँ यहाँ किराँतहरूले पनि शासन गरेको इतिहास त पढ्छौँ नि हामी, त्यति बेला मङ्गोलिया भन्ने देशै छैन रहेछ, हामी मङ्गोल हौँ भनेर उठ्ने टोलीहरू पनि छन्, साइज साइजका छन् के यहाँ। अनि जब चाहिँ तपाईँको चाहिँ नि किराँतको एउटा स्वर्णिम काल थियो, त्यो कालमा मङ्गोलिया कहाँ थियो? 16औँ शताब्दीमा चाहिँ तपाईँको निर्माण भएको इतिहास भेट्छु म। त्योभन्दा चाहिँ दसौँ हजार अगाडि चाहिँ यहाँ चाहिँ तपाईँको किराँतको उपस्थिति।
मङ्गोलहरू छन्।
अब यो भनिसके पछाडि अब व्याख्या गर्ने कि अपव्याख्या गर्ने भन्ने कुरो आयो कि हो, त्यो भ्रमणलाई मैले त्यसरी नै हेरेको छु।
जस्तो यो यति बेला यो मुद्दा त छँदैछ, यसको बारेमा हामी चर्चा परिचर्चा फेरि गरि नै हाल्छौँ। अर्कोतिर फेरि धवल शमशेर र यता दुर्गा प्रसाई बिचको जुन एउटा समन्वयकारी भूमिका निर्वाह हुने, अब राप्रपाबाट एउटा नयाँ खालको चाहिँ रोडम्याप तयार गर्ने भन्ने उनीहरूको छलफल छ, त्यसलाई कार्यान्वयन गर्नेतर्फ जाने भन्ने छ।
दुर्गा प्रसाई।
यो अवसरको खेती हो या साँच्चै यिनीहरूले पार्टी बनाउँछन् अब यी दुईजना व्यक्तिको नेतृत्वमा?
अब यस्तो छ है,
त्यसमा लिङ्गदेनलाई पनि अलिकति जोडेर, राजेन्द्र लिङ्गदेनसँग।
होइन नि लिङ्ग सुन्नु न, मलाई धेरैले चाहिँ मेरो अभिव्यक्तिलाई आधार मानेर धेरैले चाहिँ राप्रपा निकट भन्ने चाहिँ नि सोच्नु हुँदो रहेछ होइन।
तपाईँ त ओली निकट हो नि।
म होइन, ओली त मेरो चाहिँ निकट हो नि ओली, म चाहिँ भन्दैछु दमकमा पहिले हामी हौँ कि अनि ओली पछि आउन् भनिरहेको छु। अनि जस्तो के छ भन्दाखेरि दुर्गा प्रसाई र धवल शमशेरको जुन कुरा गर्नु पनि यी दुवैजना पीडित हुन्, बिचराहरू पीडित हुन् नि।
पीडित हुन्।
त्यो अनाहकमा ओलीलाई त्यो पनि पाप लाग्यो हो कि जस्तो लाग्छ कि मलाई। त्यहाँ तिनकुनेको घटना जुन छ नि 15 गतेको पोहोरको, अब त्यसमा चाहिँ नि दुर्गा प्रसाईको नलेना नदेना बिचरा, उनी आउनुभन्दा अगाडि बडुङ बुडुङ पारिसकेका थिए, ठिक छ।
दिएन। हो।
अनि धवल शमशेरलाई चाहिँ यो चाहिँ टायर बाल्न, यो गडेङ गुडुङ गर्न आदि इत्यादि आउँदैन हो, उनी पनि जेनेटिक नै हुन् नि, एउटा चाहिँ राणा चाहिँ तपाईँको परिवारबाट आएका होइन, उनको पनि एउटा छ नि छुट्टै।
लिगेसी छ।
अब यहाँ चाहिँ कस्तो भयो भन्दा बिना अनाहकमा चाहिँ लगेर चाहिँ खोरमा थुने महिनौ हेर्नुहोस् है। अब समस्या कहाँनिर, उही तपाईँको चाहिँ केटी नाचेको ठाउँमा जोकर सँगसँगै भने जस्तो रविन्द्र मिश्रा पनि त्यहाँ छुस्सा परे, अरू एक दुईजना भाइहरू पनि परे, तर त्यो दिन चाहिँ तपाईँको चाहिँ अराजकतामा सहभागी हुनेलाई त उठाउनै पर्छ भन्ने मान्छे परे है म। जसले चाहिँ तपाईँको चाहिँ त्यहाँ घर आगो लगाए, कसले के के गरे नि अराजक हो, त्यो अराजक मचाउनेलाई त हाल्नै पर्छ भन्छु म चाहिँ। र यी दुईजना पीडितहरू विशेष गरी भनौँ न, रविन्द्रले त अब चाहिँ नि भयो म अब राजनीति नै गर्दिनँ भनेर अब उतै आइसक्यो, त्यतातिर त प्रवेशै नगरौँ।
ए
अब मेन कुरो चाहिँ के छ भन्दाखेरि मुख्य कुरो है, दुर्गाभन्दा पनि धवल शमशेर को चाहिँ टिमको एउटा चाहिँ नि आक्रोश के आयो भन्दाखेरि राजेन्द्र लिङ्गदेनले राजा राजसंस्थाको एजेन्डा चाहिँ तपाईँको चाहिँ नि राम्रोसँगले बिउताउन सकेन, त्यो भए हुनाले हामी अलग हुने भन्ने कुरो आयो।
दुर्गा धवल।
हिजो राजेन्द्र लिङ्गदेन र धवल राणा पनि त्यही आरोप त कमल थापालाई लगाएका हुन्। अनि कमल थापा, राजेन्द्र, धवल सबै चाहिँ होलसेल चाहिँ एकै ठाउँमा हुँदाखेरि पनि सूर्यबहादुर थापाले पनि यो राम्रो गर्न सकेन भन्ने त यही टोली हो नि त।
होइन, राज संस्थाको चाहिँ मुद्दा चाहिँ प्रखर रूपमा उठान गर्न सकेन भनेपछि यी मण्डलीहरूले कसैले पनि चाहिँ न राजा न धर्म यो कसैलाई चाहिएको होइन, मात्रै चाहिएको यो कुरोले के पुष्टि हुन्छ भने मात्रै चाहिएको के हो त भन्दाखेरि कुर्सी चाहिएको कुरा। जस्तो काहीँ फोरममा जानु पऱ्यो, काहीँ चाहिँ यसो चाहिँ अतिथि भएर जानु पऱ्यो भन्दाखेरि के त ल धवल शमशेरजी तपाईँको चाहिँ के त राजनीति चाहिँ होइन हैसियत भन्दा म नयाँ राप्रपाको अध्यक्ष भन्न पाइयो नि त होइन। दुर्गा चाहिँ के हो भन्दा म वरिष्ठ भन्न पाइयो नि त।
लोभ हो यो, लोभ।
भनिसके ए बाबा, अनि त्यो भएको पार्टीलाई फलाउने फुलाउने चाहिँ काममा लाग्न छाडेर खिया लागे मण्डलीहरू यता र एकले अर्कालाई अर्काले अर्कालाई आरोप लाउँछन् होइन। आरोप र प्रत्यारोपमा त दुवै चाहिँ गुटहरू चाहिँ तपाईँको चाहिँ युद्ध स्तरमा निस्क्यो नि त। भनिसके पछाडि राजेन्द्र लिङ्गदेनको भनाइ के हो भने यो गुटले ठिक गरेन, यो खराब हो। अब यिनीहरूको चाहिँ टोलीहरूले के भन्छ भने त्यो गुट खराब हो भने दुइटै खराब रहेछन्। यसरी बुझ्नु पऱ्यो नि त हामीले।
सही चाहिँ को हो खास?
सही त चाहिँ तपाईँको चाहिँ यसो चाहिँ त्यो माइतीघर मण्डलामा जाने त्यो एक एकवटा प्रदर्शन भइराखेको हुन्छ होइन। अनि प्रहरीको वर्दीमा हेर्नुहोस्, जसको दुईवटा फुली हुन्छ नि त्यो सही हो। अनि तिनवटा फुली भएको देख्नुभयो भने त्यो वरिष्ठ सही भनेर बुझ्नु न।
होइन, यो दुईजना दलको विचारको हिसाबले हेर्दाखेरि चाहिँ
के विचार के भने के विचार भए पो विचारको बहस गर्नु, के विचार छ? राजाको चाहिँ फोटो देखाउने, राजतन्त्रको एजेन्डा लिने, गणतन्त्रको सरकार चाहिँ चलाइदिने, के चाहिँ एजेन्डा? एजेन्डा पनि हुन्छ कहीँ कुनै? खिया लागे मण्डलको एजेन्डा खोज्ने तपाईँले चाहिँ नेपालको राजनीति विरुद्धमा के कुरो गरे?
जानको देखाउन खोजेको चाहिँ त्यही हो, जस्तो बाहिर चाहिँ खसीको टाउको देखाएर भित्र कुकुरको मासु बेच्ने।
यी पनि उखान पुराना भइसके। यो चाहिँ तपाईँको कस्तो हुन्छ भन्दाखेरि तपाईँले
के उखान दिँदा चाहिँ ठिक हुन्छ यसको लागि?
यसको लागि चाहिँ यसरी जाउँ न होइन। अब अहिले हल्ला उतै चाहिँ चलेको छ तलतिरतिरकै होइन, त्यताकै एउटा उदाहरण दिउँ न। यो परेश रावल अनि सुनिल शेट्टी अक्षयद्वारा अभिनीत ओमपुरी पनि छन् है त्यहाँ। त्यो बेलाको निकै चाहिँ चर्चित फिल्म है, कमेडी फिल्म हेराफेरी भन्ने थियो कि।
हेराफेरी।
अनि त्यो एउटा खाली कागजमा साइन गर्न लाउँछ के त्यो सुनिल शेट्टीलाई होइन, सुनिल शेट्टीलाई लाउँछन्। लगाइसके पछाडि चाहिँ नि मैले त गरिसकेँ है बाबु भैया भन्छ अक्षयले होइन। सुनिल शेट्टीलाई उसलाई गर्न लाउने बेला एउटा आवाज आउँछ के नेपथ्यबाट, गोलमाल हे भाइ सब गोलमाल हे भन्छ नि त। बाबु भैया आपने कुछ सुना भन्छ नि, नहीं बाबु भैया ये साइन नहीं अल्टल कर रहा है, इसकी तो नियत में ही खोट है भन्छन् नि। मण्डलीहरूको चाहिँ चरित्रमै खोट भएपछि अब कसलाई चाहिँ के भन्नु कसलाई के नभन्नु।
भनेको यो खोट भनेको चाहिँ राजेन्द्र लिङ्गदेनको हो कि धवल शमशेरको हो कि यो चाहिँ दुर्गा प्रसाईको हो?
होइन म यो कुनै होइन, म कुनै व्यक्तिगत रूपमा म जाँदिनँ, को हुन् के हुन्, यी सबै खराब हुन्, एउटै चाहिँ तपाईँको ड्याङ्का मुला रहेछन्।
यी तिनवटा खराब मध्ये तपाईँलाई मनपर्ने खराब चाहिँ कुन पात्र हो?
खराब पनि कहीँ मन पराउँछु त म?
होइन, यस्तो छ नि त, सबैभन्दा कम खराब चाहिँ अलिकति नजिक राख्नुपर्छ भन्ने हुन्छ नि।
होइन, मैले कसैलाई तिमी राम्रा तिमी नराम्रा भनेर चाहिँ म यहाँबाट चाहिँ भन्दा नि भन्दिनँ। समग्रमा के हो भने तिमीहरू सबै एउटै ड्याङ्का मुला रहेछौ टोली हो। किन भन्दाखेरि हिजो तपाईँ चाहिँ इतिहास हेर्नु न, जस्तो भर्खर चाहिँ परिवर्तन भन्थे नि देशद्रोहीहरूले, 46को मैले कुरो गरिरहेको छु, 48मा चुनाव होइन। अकबर बहादुरले चाहिँ एक सिट राप्रपा थापाबाट, चन्दले चाहिँ 3 ठाउँबाट जितेको थियो कि, जस्तो प्रकाश चन्द्र लोहनी अनि यहाँ पशुपति शमशेर राणा, यी अनि अर्को एउटा कहाँबाट कसले जितेको थियो, चन्दबाट कि चन्दले नै जिते कि 48मा जितेन, 51मा जितेका थिए। तर 51को निर्वाचनमा आइपुग्दाखेरि है तपाईँको चाहिँ राम्रो शक्तिको रूपमा उदाएको नै राप्रपा। अनि यिनीहरूलाई पनि के हो भने कुकुरलाई घिउ पचेन, सूर्यबहादुर थापालाई बोक्ने काङ्ग्रेस अनि चन्दलाई बोक्ने एमाले, अनि बहुदल ल्याएको चाहिँ हामी दुइटाले मिलेर भन्थे काङ्ग्रेस र एमाले, त्यति बेला त संयुक्त वाममोर्चा भन्थे नि त। अनि मिलेर ल्याएका अरे। अनि बोक्ने चाहिँ कसलाई भन्दाखेरि हिजो चाहिँ तपाईँको चाहिँ नि व्यवस्थाका चाहिँ तपाईँको चाहिँ अन्तिम चाहिँ खरानी भन्थे यिनीहरू हो। अनि तिनीहरू त्यही खरानी नै धस्नु परेर छ भने के का लागि बहुदल ल्याएको अरे? थपक्क पञ्चायतमा छिरेर चाहिँ तपाईँको चाहिँ आउँदा हुन्थ्यो त। नानीमैया दाहाल पनि चाहिँ तपाईँको जनपक्षीय उम्मेदवार भनेर आएकै हुन्, पद्मरत्न तुलाधर जस्तो देशद्रोही पनि चाहिँ तपाईँको चाहिँ जनपक्षीय भनेर आएकै हो, द्रोणाचार्य पनि झापाबाट चाहिँ जनपक्षीय भनेर आएकै हुन्। थिए त, आउने बाटो रहेछ त, कहाँ ब्लक भएको थियो?
भनेपछि अब धवल र प्रसाईहरूको राजनीतिक भविष्य छैन भन्ने हो?
होइन, म कसैको छ छैन, राम्रो शुभकामना सबैको राम्रो, तर म होइन, मैले त के भन्छु भने दुर्गा प्रसाई र धवल शमशेरको चाहिँ यो जुन छ नि गठबन्धन, यो पनि तपाईँको लामो समयसम्म चाहिँ जाँदैन है, जाँदै जाँदैन।
होइन, तपाईँ त अब विश्लेषक मान्छे, तपाईँले हेर्नु मिहिन तरिकाले मसिनो तरिकाले हेर्नुहुन्छ नि त। किन जाँदैन?
त्यो दुइटैको चरित्र जुन छ नि, यो स्वभाव आचरण बानी बेहोरा आकाश पाताल फरक छ कि।
अब मानिलिउँ धवल
नेतृत्वमा चाहिँ कुनले चाहिँ अलिक बढी अडान लिन सक्छ भन्ने लाग्छ तपाईँलाई?
होइन, अडान त अब यस्तो छ नि त, अडान लिन सक्ने भए त धवलले पनि पार्टी फुटाएर हिँड्नु पर्दैन नि त। म यही पार्टीमा बस्छु, म यही सङ्घर्ष गर्छु भन्ने हो नि त,
होइन, यस्तो छ नि, जस्तो तितो मध्येमा पनि कम तितो भन्ने हुन्छ नि, जस्तो होइन, टर्रो मध्येमा पनि कम टर्रो भन्ने होला नि।
होइन? ए बाबा, त्यतातिर जाँदै नजाउँ न भने के, त्यतातिर प्रवेश गर्न जरुरी छैन कि। सिद्धान्तहीन चाहिँ तपाईँको पार्टीको बारेमा के चाहिँ तपाईँ तितो र टर्रोमा चाहिँ तपाईँ समय खेर फाल्नुहुन्छ। मैले भन्न के हो भने धवल शमशेरको चाहिँ एउटा आफ्नै चाहिँ छ नि त क्यारेक्टर, होइन? दुर्गाजीको आफ्नै एउटा क्यारेक्टर छ। त्यहाँ चाहिँ बैठक चलिरहन्छ, दुर्गालाई चाहिँ ट्याक्क फोन आउँछ, आइहाल्छ है, आइसकेपछि हेर्नु पऱ्यो नि त।
फोन आउँछ।
झापाको बिएनसी त अब दुर्गाको, फलानु ठाउँ तल कहाँबाट चाहिँ नि धाइजनतिरबाट चाहिँ फलानु गरिबको चाहिँ नि होइन उपचार गर्ने अवस्था भएर के गर्ने दुर्गा दाइ, ल हो अध्यक्षज्यू महाकसम मेरो त उहाँ गाउँमा मान्छे मर्न आँटेछन् कि यहाँनिर यसो गरेर आउनु पऱ्यो, बैठक चलाउँदै गर्नु है भनेर फुत्ता हिँडिदिन्छन्।
हो।
अब मान्छे बचाउनु कि चाहिँ बैठकमा बस्नु दुर्गालाई पनि गाह्रो छ।
त्यो त मान्छे बचाउने होला नि होइन त्यहाँनिर।
हो, त्यसो भए हुनाले यस्ता यस्ता चाहिँ तपाईँको मान्छेका चाहिँ तपाईँको स्वभावले पनि चाहिँ तपाईँको चाहिँ फरक चाहिँ पार्छ है।
भने पछाडि सामाजिक हिसाबमा अलिकति समाजसँग मिलेर जाने हिसाबमा चाहिँ धवलभन्दा दुर्गा प्रसाई अलिकति अगाडि हो, तपाईँलाई त्यस्तो लागेको हो?
होइन, त्यो मामिलामा है जस्तो धवलजीको पनि चाहिँ तपाईँको चाहिँ समाजसेवाका चाहिँ धेरै कुराहरू सुन्छौँ हामी, तर यो चाहिँ भूगोलले पनि गर्छ होला। जस्तो उहाँ अब नेपालगञ्जमा होइन, अब म यता झापा, दुर्गा पनि झापा होइन, त्यो भए हुनाले अलिकति सूचनाहरू लिइन्छ। धवलजीसँग पनि मेरो चिनजान नभए होइन, चिनजान छ, सामान्य हो। यसो काहीँ चाहिँ यस कार्यक्रममा यसो जम्का भेट भयो भनेदेखि यसो सामान्य
दुर्गाजीसँग त तपाईँको भेटघाट नै हुन्छ सधैँ।
भयो, त्यो त सामान्य कुरा भइगयो नि।
व्यक्तिगत रूपमा चाहिँ कस्तो लाग्छ दुर्गाजी?
को हो? बिन्दास टुर आफ्नै सुर हो क्या दुर्गा,
कुनै गुनासो छैन?
छैन।
अब यो राप्रपाले गर्न खोजेको समन्वयकारी भूमिका एकातिर रह्यो, अर्कोतिर नेपालको राजनीतिक अहिले यस्तो छ। अब यता राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछाने त्यसका अध्यक्ष भारत भ्रमण गरेर आइसकेपछि सोही पार्टीका सांसद अर्थात् अहिलेका परराष्ट्र मन्त्री शिशिर खनाल फेरि भारत जाने भ्रमण तय भइसकेको छ।
फेरि होइन, फेरि होइन, पहिलोपल्ट जाँदैछन्।
यो विषयलाई चाहिँ के उनी आइसकेपछि फेरि भन्न खोजेको मैले,
जस्तो रवि होइन, होइन फेरि त रवि नै जाने हो र।
होइन शिशिर खनाल जाने कुरा छ
शिशिर खनाल पहिलोपल्ट होला भ्रमण।
होइन, त्यही त रवि लामिछाने आएपछि सोही दल त एउटै भयो नि, क्याबिनेट त एउटै भयो नि,
यतातिर तपाईँले मेरो अझै कुरो बुझ्नु भएन कि, जस्तो रवि फर्किसके पछाडि शिशिर जाने त्यो भन्नुहुन्छ नि, फेरि शिशिर जाने भन्नुहुन्छ नि, शिशिर अस्ति पनि गएको थियो र भन्न खोजेँ कि।
जाने शिशिर त्यही भन्नुको होइन, रवि त्यही दलबाट भनौँ न नेतृत्वको हिसाबले व्यक्ति चाहिँ अलग हो, यसलाई कसरी हेर्नुहुन्छ?
व्यक्ति त अलग हो नि त, व्यक्ति अलग हो। हो त्यसमा उनीहरू त्यो अस्ति भ्रमणमा पनि चाहिँ त्यो आइरहेको छ नि त, त्यो चाहिँ एमएससी गएर चाहिँ परराष्ट्रलाई पनि जानकारी नगराइकन बालेनले जुन शब्द बोलेका छन् नि, यिनले चाहिँ मूल्य चुकाउनु बाँकी छ। नेपालले पनि भारत कसले बोल्न लाग्यो केही थाहा छ तपाईँहरूलाई? के स्पष्टीकरण दिनु रविले बिचरा त्यहाँ
यो कुरा रविलाई थाहा थिएन।
कहाँबाट थाहा हुन्छ? स्वयं चाहिँ बालेनलाई मैले गएर त्यहाँ अब 5 मिनट अगाडिसम्म मैले के बोल्नुपर्छ भन्ने नै थाहा छैन। कसले बोल्न लाग्यो तपाईँलाई केही थाहै रहेनछ।
अब यो
त्यो एमसिसीको बारेमा चाहिँ पहिले छ नि, विभिन्न चाहिँ अमेरिकी प्रतिनिधि मण्डलहरू चाहिँ बाक्लो उपस्थित थियो नेपालमा। नेपालको सदनमा चाहिँ एकजना के फतिमा हो कि कसले चाहिँ हाम्रो पनि समस्या छ, हाम्रा पनि पीडा बुझिदिनुहोस्, यो छिटो पास गरिदिनुहोस् भनेर चाहिँ त्यहाँ सदनमै अभिव्यक्ति दिएको त थाहा छ होला नि तपाईँलाई। अहिले चाहिँ नि तपाईँको चाहिँ नि ट्रेड वार्ता चलिरहेको छ है अमेरिका र चाहिँ नि उसको भारतको, अनि यो पक्का बोल्न लाए होइन, तालमा बोले कि बेतालमा बोले त्यो म थाहा छैन। त्यही भएर एकपल्ट मेडिकल परीक्षण गरौँ प्रधानमन्त्रीको भनिरहेको छु मैले, होइन, पक्का बोलिदिएँ, त्यो बोल्न लागेको हो यो बोल्ने भनेर।
यो अब यो परराष्ट्र मन्त्रीको हुनेवाला भ्रमणलाई चाहिँ कसरी हेर्नुहुन्छ त्यसो भए?
म त कसरी पनि हेर्दिनँ, यस्ता परराष्ट्र मन्त्री धेरै देखियो मुलुकमा होइन। तपाईँको चाहिँ नि अहिलेसम्म चाहिँ तपाईँको कुटनीति क्षेत्रमा नेपाल राष्ट्रलाई चाहिँ सबल बनाउने त 46देखि अहिलेसम्म देख्दा पनि देखाएको छैन। र अहिले पनि तपाईँ आफै विचार गर्नु न, पञ्चायतले नि तपाईँको तयार पारेको एकजना बुढा छन् नि रमेशनाथ पाण्डे, केही चाहिँ अलिकति गज्याङगुजुङ भयो कि अहिले पनि नयाँ कोही पनि न काङ्ग्रेसमा न एमालेमा न माओवादीमा न चाहिँ यो खरानी ग्याङमा, अहिले पनि चाहिँ तपाईँको रमेशनाथ पाण्डेलाई सोध्छन् पत्रकारहरूले, ल यस्तो भएछ यस्तो भएछ के हो भनेर। आधिकारिक त रमेशनाथ पाण्डे पो भएछ नि यो देशको परराष्ट्र मामिलाको चाहिँ जानकार।
मामिला हेर्ने जानकार भनेपछि यसबाट पनि
अनि खोइ त अनि अहिलेसम्म चाहिँ परराष्ट्रविद खोइ त अहिलेसम्म कङ्ग्रेसले कसलाई तयार गरेछ, एमाले कसलाई गरेछ, माओवादीले कसलाई, खरानी ग्याङको त अब हिसाब मर्दैन, हात पर्दैन। अनि खोइ त कुटनीतिक क्षमता भएको चाहिँ व्यक्ति खोइ कुन दलमा रहेछन् त भनेपछि यहाँ त कस्तो भयो भनेदेखि
भनेपछि यो भ्रमणले नै झिगो मार्ने अवस्था रहँदैन यो भ्रमणले।
गर्दा गर्दै अब शिशिरले चाहिँ भारतसँग चाहिँ गडेगुडुङ मिलाएर आउँछन् भन्दा अब तपाईँहरू पनि अब यसलाई समाचार बनाउने आउँछन् जान्छन्। ए भात खाए खाएर त्यसलाई खुवाएर पठाइदियो भने तपाईँको हेर्नु न, ती धेरैले भनेका छन् नि कतिसम्म गर्छन् के गर्छन्। त्यहाँदेखि तपाईँको चाहिँ एकजना परराष्ट्रको चाहिँ नासु पठाइदियो भनेदेखि यिनीहरूलाई ऊ भइहाल्छ बबालो हो, मलाई त चाहिँ परराष्ट्रको चाहिँ नासु आए स्वागत गर्न भन्ने खालका टोलीहरूको जमात न पऱ्यो यो त।
हुन्छ, यहाँसँगको यो आजको बसाइमा धेरै विषयमा रहेर केन्द्रित रहेर हामीले संवाद गऱ्यौँ। संवादका लागि यहाँलाई धेरै धन्यवाद।
ल धन्यवाद सर, यहाँलाई पनि धेरै धेरै।